घमण्ड परमेश्वरले मन पराउनुहुन्न, किनकि थाहा छ, जब हामी घमण्ड गर्छौँ भने नि घमण्डले जहिले पनि पतन लिएर आउँछ। दानियलको पुस्तक 4 अध्याय, 4 अध्यायमा तपाईँले देख्न सक्नुहुन्छ, आज नबूकदनेसर राजा, नबूकदनेसर राजा जो चाहिँ अति चाहिँ ऊ घमण्डी व्यक्ति, उसले पनि मानिसलाई अत्याचार गर्ने, दुःख दिने, कष्ट दिने, उसले बनाएको देवतालाई उसले व्यक्तिलाई ढोक्न लगाउँथ्यो है। उसले मानिसमाथि राज्य गर्ने काम गर्थ्यो। तर त्यो कुरा चाहिँ कसलाई मन परेन? परमेश्वरलाई मन परेन। र एक दिन के हुँदछ भने नबूकदनेसरले एउटा सपना देख्दछ, जसको अर्थ चाहिँ है, जसले चाहिँ दानियलले अर्थ चाहिँ खोलिदिने काम गर्दछ। जुन सपना चाहिँ के थियो भने चाहिँ नबूकदनेसर राजा चाहिँ के, उसको चाहिँ जुन राजाको अधिकार, उसको शाही अधिकार चाहिँ के हुनेछ? खोसिनेछ। दानियलले बताएको छ, तपाईँको त्यो अधिकार खोसिनेछ, तपाईँ मानिसबाट धपाइनेछ र तपाईँ चाहिँ जङ्गली पशुहरूसँग बस्नुहुनेछ र तपाईँले चाहिँ गाईबस्तुले खाए घाँस चाहिँ तपाईँले खानुहुनेछ र आकाशको शीतले चाहिँ तपाईँको शरीरलाई भिजाउनेछ। त्यतिखेर अचानक स्वर्गबाट एउटा वाणी आउँदछ है। एउटा के वाणी आउँदछ भने नबूकदनेसरलाई तेरो लागि फैसला गरिएको छ, तँ अब मानिसबाट धपाइनेछस्, तेरो शाही अधिकार खोसिएको छ, तँ अब पशु शरीर जङ्गली पशु शरीर त अब पशु जङ्गलीहरूसँग त बस्नेछस्, तैँले गाई बस्तुले खाए तैँले घाँस खानेछस्, आकाशको शीतले तेरो शरीरलाई भिजाउनेछ। तैँले यो कुरालाई तैँले नस्वीकारको कारणले गर्दाखेरि तेरो जीवनमा यो कुराहरू आउनेछ। तैँले यो स्वीकारेनस् कि आज मानिसको राज्यमाथि चाहिँ कसको अधिकार छ? परमेश्वरको मात्र अधिकार छ। तैँले स्वीकारेनस्, त्यही कारणले तेरो जीवनमा दुःखहरू चाहिँ आज आइरहेको छ। तर जब त्यो दुःख, जब उसले कष्टलाई त्यो भोगे नि, भोगे पश्चात चाहिँ अन्तिममा उसले स्वर्गतिर हेरेको छ। जब उसले स्वर्गतिर हेऱ्यो, उसको होस फर्केर आएको छ। हेर्नु, जब उसको होस फर्क्यो नि, त्यतिखेर उसले के गर्ने काम गर्यो? त्यतिखेर उसले परमेश्वरलाई महिमा, प्रशंसा, आराधना, आदर, भक्ति भनेर चाहिँ उसले त्यो मुखले उच्चारण गरेको छ। उसले के भनेको छ थाहा छ? दानियल 4:37मा, घमण्डीलाई नम्र बनाउन केवल परमेश्वर हुनुहुन्छ। उसले स्वीकार गर्यो, म घमण्डी व्यक्ति, तर मैले घमण्ड गर्नु हुँदैन। मैले घमण्ड गर्थेँ, तर मैले घमण्ड गर्नु हुँदैन, किनकि घमण्ड गरेँ भने कहिले पनि हाम्रो जीवनमा चाहिँ त्यसले चाहिँ असल परिणाम ल्याउँदैन। त्यसले दुःख ल्याउँछ, कष्ट ल्याउँछ, शरीरमा वेदना ल्याउँछ, समस्या ल्याउँछ, अशान्ति ल्याउँछ। उसले त्यो सबै कुरा आफ्नो शरीरमा भोग्यो। राजा जस्तो व्यक्ति, राजालाई कुनै कुरोको अभाव हुन्छ? हुँदैन। उसलाई खाना, लाउन, सबै लुगा प्रशस्त, गाडी सबै प्रशस्त हुन्छ राजा जस्तो व्यक्तिलाई। तर हेर्नु, आज राजा जस्तो व्यक्ति, आज जसले चाहिँ प्रशस्त असल असल खानेकुरा है, सुन्दर लुगा लगाउने व्यक्ति चाहिँ आज जङ्गली पशु सरह आज पशुहरूसित ऊ बस्न बाध्य भएको छ। किन? घमण्डले। उसलाई मात्र ढोक्नुपर्ने, मानिसले उसलाई मात्र आदर गर्नुपर्ने है, सबलाई उसले नै मात्र मान्नुपर्ने, त्यो कुरा मैले धेरै घमण्ड गरेर अन्तमा उसले स्वीकारेको छ, म केही होइन, म मानिस केही पनि होइन, मैले आफूलाई घमण्ड गरेँ, तर मैले घमण्ड गर्नु हुँदैन रहेछ भनेर चाहिँ उसले भन्यो है। उसले पश्चाताप गरेको छ, ऊ फर्केको छ। र जब ऊ फर्क्यो, उसले त्यो रियलाइज गर्यो, मैले घमण्ड गर्नु हुँदैन भनेर। र त्यस पश्चात तपाईँले देख्न सक्नुहुन्छ त्यही 4 अध्यायमा नै त्यतिखेर नि उसको नि जुन राजाको पद थियो नि, त्यो फेरि फर्केर आएको छ। उसको गौरव, उसको आदर फर्केर आएको छ। उसले त्यो सिंहासनको पदलाई उसले फेरि पनि उसले पाएको छ र उसको भारदारहरू, उसको सिपाहीहरूलाई खोज्नको निम्ति आएको हामी पाउँदछ। उसको जुन पहिलो जुन स्थान थियो, त्यो स्थानभन्दा ऊ अझै महान प्रभुले अझै राम्रो स्थानमा परमेश्वरले राख्ने काम चाहिँ कसलाई गर्नुभयो? नबूकदनेसर राजालाई। हालेलुया। त्यसै कारणले गर्दा प्रियहरू, हामीले घमण्ड कहिले पनि गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, किन हामी जहिले नम्र हुनुपर्छ। किनकि मत्ती 5:5ले भन्छ, नम्र व्यक्तिले मात्र पृथ्वीलाई अधिकार गर्नेछ। त्यसै कारणले गर्दा प्रियहरू, कहिले पनि घमण्ड नगर्नुहोस्। घमण्डले जहिले पनि पतन ल्याउँछ। धेरैचोटि हामी घमण्ड गर्छौँ, आफ्नो सुन्दरतामा घमण्ड गर्छौँ, म जस्तो बोल्ने जान्ने छैन भनेर घमण्ड गर्छौँ, म छैन भने कुनै काम हुँदैन भने त्यो कुरामा हामी घमण्ड गर्छौँ, म जस्तो बजाउने जान्ने कोही पनि छैन भने हामी घमण्ड गर्छौँ, म जस्तो एकदमै गाउने व्यक्ति कोही पनि छैन भने हामी घमण्ड गर्छौँ, शिक्षा क्षेत्रमा हामी घमण्ड गरिरहेका हुन्छ। प्रियहरू, यो सबै व्यर्थ हो। प्रभुले भन्नुहुन्छ, घमण्ड गर्नेले केवल परमेश्वरमा घमण्ड गरोस्।